आँखा अन्वेषणको, खोजी सत्यताको। नमस्कार, एक्सप्लोर नेपाल टेलिभिजनको हेडलाइन्स न्युजमा यहाँलाई स्वागत छ। म गौरव त्रिपाठी। राष्ट्रपति समक्ष महालेखा परीक्षकको प्रतिवेदन पेश, बढ्दो बेरोजुप्रति चिन्ता, कुल बेरोजु 88 अर्ब पुग्यो। नयाँ सामग्री खरिद नगर्न र सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन सरकारको निर्देशन, सरकारी कार्यालयमा नयाँ गाडी खरिदमा रोक। राष्ट्रिय अनुसन्धान विभाग फेरि प्रधानमन्त्री कार्यालय मातहत लगियो। जेनजीद्वारा संविधान संशोधन कार्यदलले बोलाएको बैठक बहिष्कार, सरकार एकलौटी ढङ्गले अघि बढेको आरोप। सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय जनमोर्चाद्वारा अस्वीकार, संविधान विरुद्ध रहेको तर्क, भारतद्वारा नेपालको भूमि सैन्य बलमा कब्जा गर्दा मौन बसेको आरोप। प्रतिनिधि सभामा विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताबारे छलफल 4 गतेदेखि। पूर्वाधार विकास मन्त्री सुनिल लम्सालद्वारा नागढुङ्गा मुगलिन सडक खण्डको अनुगमन। पेट्रोलियम पदार्थको आयातमा समस्या हुँदा निर्माण कार्य प्रभावित। फ्लोर क्रसको जोखिमपछि विश्वासको मत लिनबाट पछि हट्दै मधेसका मुख्यमन्त्री। जेठ 21 गतेभित्र सदस्यता वितरण, नवीकरण र अद्यावधिक कार्य सम्पन्न गर्न काङ्ग्रेसको निर्देशन, अनलाइनबाटै फार्म भर्न सकिने। बजेट ल्याउने तयारीबीच प्रधानमन्त्री र अर्थमन्त्रीबीच भेटवार्ता। सरकारले तोके अनुरूप तलबको माग गर्दै शहीद मेमोरियल अस्पतालका नर्सहरू आन्दोलित। सरकारी खर्च 10 महिनामा 60% बजेट खर्च, विकास खर्च 28% मात्र। अनुदानमा उपलब्ध गराएको मलको कालो बजारी गर्नेलाई कारवाही गर्ने, विश्वासिलो स्रोतबाट मल खरिद गर्न किसानलाई अनुरोध। कास्कीमा प्रहरी प्रमुखकै नेतृत्वमा सरप्राइज चेकिङ, सडकमै उत्रिए वरिष्ठ अधिकारी। कालीकोटको सेराबाटमा 420 मेगावाटको जलविद्युत आयोजना निर्माण सुरु, सुरुङ निर्माणको आज औपचारिक शिलान्यास। प्युठानमा मारुति भ्यान दुर्घटना हुँदा 2 जनाको मृत्यु, भ्यान सडकबाट करिब 200 मिटर तल खस्यो। भारतद्वारा चिया निर्यातमा बारम्बार अवरोध, सरकारले नसक्दा आफै डिल गर्दै उद्यमी। 2 दिन बिदा र मूल्यवृद्धिको असर, डिजेल र पेट्रोलको खपतमा गिरावट, हवाई इन्धनको माग बढ्यो। कास्कीको मादीबाट जुवा खेलिरहेका 8 जना पक्राउ, 2.75 लाख रुपियाँ बरामद। विपद व्यवस्थापनका लागि 74 स्थानमा जोखिमयुक्त सूचीमा। काङ्ग्रेसले भन्यो, सुदन गुरुङमाथि निष्पक्ष छानबिन होस्, चोख्याउने दाउ मात्र नहोस्। यस वर्षको मनसुनबाट 2 लाख भन्दा धेरै जनसङ्ख्या प्रभावित हुने आकलन। चीन र अमेरिकाबीच उत्कृष्ट व्यापार सम्झौता भएको ट्रम्पको दावी। दिल्लीमा हप्तामा 2 दिन घरबाटै काम गर्ने प्रणाली लागू, इन्धन बचत र आर्थिक मितव्ययितामा ध्यान। राखेपले गर्यो एन्फामाथिको निलम्बन फुकुवा, विधानमै नभएको अर्ली इलेक्सन गर्न खोजेपछि विवाद। एक्सप्लोर नेपाल टेलिभिजनको हेडलाइन्स न्युज यहीँ सकिन्छ। नमस्कार।